गया स्क्याम।
फुड हन्ट गर्नु आएको एकजना मान्छेलाई पनि लिएर आउनु पर्ने रहेछ साथीहरू। यस्तो कुदेर आएको गले या अब पुग्नु आँटे 2 मिनटमा पुग्छु।
Hi guys, namaste, welcome back to my channel. If you are new here then म चाहिँ मनिषा चौधरी। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग सुरु भइसकेको छ। अनि मेरो चाहिँ अनलाइन सपिङ आएको छ कि त्यही भएर अनबक्सिङ गर्न आँटेको अनि बाहिर पनि जान लागेको छु। सो रेडी भएको बेला चाहिँ अनबक्स गरिहालौँ न भनेर चाहिँ मैले चाहिँ यहाँ कति महिनापछि, धेरै महिनापछि चाहिँ मैले अनलाइन सपिङ गरेको थिएँ। सो मैले चाहिँ भर्खर खोल्दै थिएँ कि अनि भिडियो स्टार्ट गरौँ न, मेरो युट्युब फ्यामिलीहरूलाई देखाउँ न भनेर चाहिँ अनबक्स गर्न आँटेको। धेरै त केही गरेको छुइनँ, जस्ट दुईवटा तिनवटा सामान अर्डर गरेको छु। सो यहाँ छ, तर कति धेरै देखिरहेछ नि। Let's unbox है त। ओ my God, towel भनेको थिएँ, ह्यान्ड टावेल आए जस्तो लागिरहेछ है। टावेल भनेको थिएँ, ह्यान्ड टावेल आए जस्तो लागिरहेछ है। ओ my God, कति सानो सानो आएछ ह्यान्ड टावेल। स्क्याम हो गया, स्क्याम, स्क्याम हो गया, स्क्याम।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
साइज त हेरेको थियौँ ठुलो जस्तो लागेको थियो, तर फेरि उयो चाहिँ कति राम्रो छ कि कपडा चाहिँ टेमुको एकदम राम्रो आउँछ, एकदम राम्रो आउँछ, सफ्ट होइन। तर स्क्याम भए यसमा चाहिँ, मेरो फल्ट भयो भनौँ न यसमा, किनभने मैले साइज मलाई हेर्नु आएन, ठुलो देखेको थिएँ तर आयो यत्रो। It's okay, यो छ होइन। अनि यहाँ किन मेरो ब्लू कलर कति धेरै फेभरेट भइरहेछ कि। अनि यहाँ सेट छ कि यो यस्तो कटु छ, के भन्छ, कटु भन्छ होला, ए भगवान् झरो। अनि यसको चाहिँ यस्तो सेट छ क्या, अनि पछाडि चाहिँ यस्तो छ। कलर पनि राम्रो, क्वालिटी पनि राम्रो। वाउ, कस्तो मन पर्यो मलाई चाहिँ यो भयो होइन। अनि सेम यही कलरमा अर्को भेस्ट लिएको छु कि, टेमी क्यामी के भन्छ त्यही होला। यति छ साथीहरू। Oh my god, sexy lady in the floor. कस्तो क्युट, कस्तो राम्रो लाग्यो साथीहरू, ओभर मन पर्यो यार मलाई त। यहाँ अहिले देखाउनु अलिक उयो भएन, म कुनै बेला लाउँछु नि, अभियसली भिडियो त बनाइहाल्छु। अनि यहाँ हेर्नु ल, यसरी यो चाहिँ पछाडि क्रस गरेर यसरी लाउने छ के, अनि यस्तो छ कि पछाडि चाहिँ यस्तो हुन्छ। कति मन पर्यो my God यो चाहिँ। अनि सानो ठुलो बनाउँदा नि हुन्छ। मैले चाहिँ सबै स्मल साइजको लिएको थिएँ कि, तर बिग साइज भइरहेछ जस्तो छ कि, किनभने नि यहाँको मान्छेहरू कति मोटो मोटो हुन्छ जस्तो लाग्ने कि, आफ्नो साइज स्मल छ होइन, स्मल साइजको लियो भने पनि क्या ठुलो जस्तो लाग्ने, तर पनि केही छैन। I like it. यो चाहिँ क्युट साइजको छ, कति राम्रो यसको। मलाई चाहिँ छोटो छोटो लुगाहरू क्या मनपर्छ, तर अब बाहिर निस्किँदाखेरि चाहिँ के अलिक कम्फर्टेबल भएर हिँड्नु खोज्छु क्या। अब क्यामेरा समातिर हुन्छ नि त, अनि यता तान्नु यता तान्नु नपरोस् भनेर चाहिँ लुगाहरू चाहिँ म यस्तोहरू किन्छु सर्ट्सहरू होइन। अनि बाहिर जानु पऱ्यो भने चाहिँ लाकै लुगा यति धेरै लाउँछु, यति धेरै लाउँछु। भ्लगहरू बनाउँदा चाहिँ आफूलाई चाहिँ कम्फर्टेबल हुनु मन लाग्छ नि त, त्यही भएर चाहिँ हो। कस्तो राम्रो छ नि यो स्कर्ट पनि। सपिङ चाहिँ यति नै थियो। अनि मैले बाहिर चाहिँ कहाँ जान आँटेको भन्दाखेरि नि मलाई चाहिँ कति धेरै क्रेभिङ भइरहेछ कि मोमोको। अब पिरियड्स हुँदाखेरि के के खानु मनपर्छ नि त, अनि जाउँ भनेर सोचिरहेको छु, let's see. अनि स्ट्रिट फुड हन्ट गर्नु मन छ, त्यो पनि मन छ कि। अनि मसँग चाहिँ यहाँ 40 दिराम छ। 40 दिराममा के के आउँछ हेरौँ ल दुबईमा। स्ट्रिट फुड है, स्ट्रिट फुड 40 रुपियाँमा स्ट्रिट फुड हन्ट गर्न लागेको छु। सो यति नै थियो मेरो सपिङ चाहिँ। अब चाहिँ म जानु लागेको। So let's go with me साथीहरू।
गाइज म चाहिँ निस्किसकेँ होइन, अब चाहिँ
यत्रो ठुलो घरमा म एक्लै बसिरहेको छु अहिले के, कोही पनि हुन्न नि त। बजु त थाहा हुन्न, थाहा भइसक्यो होला अगाडिको भ्लग हेर्नुभएको छ भने। अनि अहिले आना पनि सायद अर्को ठाउँ काम गर्नु जाँदैछ होला, बज्यूले त्यही भन्नुहुँदै थियो, उसले काम पायो अब जब छोड्छ भन्दै थियो नि त। अनि सायद मैले 2-3 दिनदेखि नोटिस गरिरहेको छु कि उसलाई घरमै देखिँदैन। अनि सायद ऊ नै अहिले काम गर्नु गइरहेछ होला। बस्नु चाहिँ यहीँ बसिरहेछ, ऊ चाहिँ डिसेम्बर 15तिर रुम छोड्ने हो नि त, घर जाने हो, घर जाने कि अब अर्कै ठाउँ सर्छ कहाँ सर्छ होइन, त्यही भएर अहिले चाहिँ छैन। अनि मैले चाहिँ जे भए पनि अब ऊ कतिखेर आउँछ म कतिखेर आउँछु थाहा छैन नि त। अनि मैले चाहिँ उसलाई मेसेज गरेको छु गेट नलगाउनु भनेर। सो म चाहिँ अब अहिले निस्की जाने हो, फुड हन्ट गर्ने हो, खाने हो। यति क्रेभिङ भइरहेछ, यति क्रेभिङ भइरहेछ, त्यो मलाई मात्र थाहा छ कि मोमो नखाएको नि कति भइसक्यो। हुनु चाहिँ मलाई आफै बनाएको मनपर्छ, रुममै बनाएको मनपर्छ होइन, तर अल्छी लागिरहेछ नि त, बाहिरको मोमोहरू त्यस्तो साह्रो मन पर्दैन। तर स्ट्रिट फुड हो नि त, let's try कस्तो हुन्छ भनेर चाहिँ जान लागेको छु। यत्रो राति निस्केको भनेर सोच्दै हुनुहुन्छ होला है, तर दुबईमा प्राय जसो राति नै घुम्ने हो कि, दिउँसो अलिक गर्मी हुन्छ, झन् गर्मीमा त यति गर्मी हुन्छ निस्किनु पनि सकिँदैन, यतिखेर पनि निस्किनु सकिँदैन होइन। अहिले चाहिँ मौसम यति राम्रो यति राम्रो यति राम्रो भएको छ, कति तारिफ गरौँ क्या मौसमको होइन। सो प्राय जसो दुबईमा चाहिँ राति नै घुम्छ नि त। अनि जतिखेर नि दोकानहरूदेखि लिएर सपिङ मलहरू जे पनि एभाइलेबल हुन्छ नि त, 24 आवर्स एभाइलेबल हुन्छ नि त। त्यही भएर चाहिँ म यतिखेर निस्किँदैछु कि साथीहरू, नो टेन्सन भने जस्तै क्या। यस्तरी एक्लै एक्लै त अब निस्किनुहुन्न, तर मलाई चाहिँ दुबई कति धेरै सेफ प्लेस लाग्छ कि। अब कुनै ठाउँमा त्यस्तो होला नराम्रो भएको छ होला दुबईमा होइन, तर आफू सेफ भएर हिँड्ने हो नि त होइन। त्यही भएर चाहिँ म यतिखेर निस्किन्छु, बेलुकै प्रायः जसो घुमिरहेको हुन्छु क्या, एक्लै एक्लै भए पनि दिउँसो नि निस्किन्छु, तर बेलुकै राम्रो हुन्छ नि त, त्यही भएर चाहिँ जाँदैछु। यस्तो छ अँध्यारो, यस्तो अँध्यारो छ साथीहरू, तर यो लाइटले पनि फोकस गरिरहेको छैन कि। यहाँ हेर्नु न फुल रोपेको अरे गाइज होइन। दुई ठाउँ स्ट्रिट फुड मैले देखिरहेको थिएँ, एक ठाउँ भनेको अलकरमा हो होइन, अनि अर्को ठाउँ भनेको चाहिँ यहाँ के अरे अल्कुस बङ्गाली मार्केट हो नि त। अनि मलाई चाहिँ अलकरमा म टाढा हुन्छ नि त, त्यही भएर चाहिँ म प्रिफर गर्छु यहाँ के अरे यही नजिकै प्रिफर गरिरहेको छु कि बङ्गाली मार्केट। उहाँ लाइन, अनि यो बस जान आँटेको छ, अनि लाइन हेर्नु न, लाइन यत्रो लामो लाइन छ। अम्बो मान्छे टन्नै जाने रहेछ, बस भरिसक्यो। Let's go. यहाँ हेर्नु न मान्छेहरू कुदेर कुद्दा कुद भएको कि, अब त्यहाँ ट्राफिक छ नि त, अनि ट्राफिकमा अब जाम पऱ्यो भने अर्कैको अर्कै हुन्छ अनि त्यही भएर यस्तो कुदेर आएको गले यहाँ। अब पुग्नु आँटै 2 मिनटमा पुग्छु। I'm so excited क्या फुड खानुलाई। फुडी गर्ल त होइन तर पनि वाउ हिलहरू कस्तो राम्रो राम्रो। म चाहिँ आइसकेको छु होइन, यहाँ पुरा यहाँदेखि पर कुन्नासम्म छ होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। तर कहाँ खाने भने अस्ति उहाँ नेपाली आन्टीकोमा खाएको थियौँ, आज चाहिँ म यतैसम्म कतै खान्छु होला। म अर्डर गरेको छु होइन मोमो र चटपटे, मोमो र चटपटे आउनु बाँकी छ, खै टाइम लाग्छ होला। यस्तो भिड हुन्छ, यस्तो भिड हुन्छ, ओ my God, पुरै प्याक छ। हेर्नु न, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि यता उता पुरै। वाउ यस्तो यम्मी छ। फर्स्ट
हाम्रो चटपटे चाहिँ आइसकेको छ साथीहरू। म चाहिँ मैले खाइसकेँ कि त्यो भिडियो नै बनेन छ। अनि यो चाहिँ अब मेरो सेकेन्ड लट फुड हो, अनि खान्छु ल। मोमो चाहिँ मिठो भएको छ है, तातो तातो मिठो मिठो भयो। यहाँ छ हाम्रो यो झिँगे माछा, विङ्स, लेग पिस, अनि यो के भन्छ यसलाई थाहा छैन यो के हो होइन। अब थर्ड फुड is यो छ मेरो होइन। अब चाहिँ खाने रेडी भइसकेको छ, यहाँ आइसकेको छ साथीहरू। वाउ यम्मी देखेको छ नि साथीहरू। गाइज यो चाहिँ हाम्रो थर्ड फुड हो मेरो। अनि यहाँ छ चिकन विङ्स, यहाँ छ उयो आधी खाइसकेँ कि भिडियो बनाउने मान्छे भएन, अनि त्यही भएर चाहिँ एक्लै एक्लै खाँदै थिएँ। अनि मैले मान्छे पाएँ, सो मैले भिडियो बनाइ माग्दैछु अनि यहाँ खाँदैछु ल। मिठो छ मिठो, तर यसपालिको चाहिँ सानो सानो परेछ के, तर ठिकै छ। फुड हन्ट गर्नु आएको एकजना मान्छेलाई पनि लिएर आउनु पर्ने रहेछ साथीहरू, मोबाइल समातिने। ए यसरी यसरी एक्लै एक्लै खानुपर्छ, लाज पनि लाग्दैछ, तर खाइसक्नु आँटेँ जसो तसो गरेर। यति छ अब पुरा बसेर खाइरहेको छु। मोमो अगाइन नि त, अनि फेरि यहाँ अर्को मोमो पनि लिएर आएको छु साथीहरू। यो चाहिँ अर्को इन्स्टलबाट हो। सो या अब फेरि खाने हो अनि घरतिर जाने हो। आज त खाएको खाइ यो सबै मैले उयो गरेँ। विङ्स र प्राउनलाई चाहिँ 12 दिराम लिएको थियो, 2 रुपियाँ जिर रहेछ के। अनि मोमोलाई चाहिँ 5 रुपियाँ, 5 दिराम।
अल राइट गाइज, मैले चाहिँ टन्न खाएर अहिले अब 10:30 बज्दैछ नि त, अनि अब चाहिँ फर्किँदैछु घरतिर। अनि या आजको दिन पनि, आजको बेलुका पनि इभिनिङ रमाइलो भयो मेरो लागि चाहिँ। यस्तै हो साथीहरू, एक्लै एक्लै गएँ, खाइयो, रमाइलो गरियो होइन। सो अलिअलि चाहिँ लाज पनि लाग्यो। अब फुड हन्ट त भनेको, तर फुड हन्ट गर्नु जाँदाखेरि चाहिँ एकजना साथी चाहिँ लिएरै जानुपर्ने हुँदो रहेछ कि त अब स्ट्यान्ड पनि मैले लग्नु बिर्सेँ कि। एनिवेज, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु। यति भन्दै आजलाई बिदा लिन्छु। Thank you so much for watching my video. Bye bye.